धेरै समय पहिलेको कुरा हो। हिमालयको काखमा एउटा सुन्दर राज्य थियो। त्यस राज्यको नाम स्वर्णपुर थियो। स्वर्णपुर जति प्राकृतिक रूपमा धनी थियो, त्यहाँका मानिसहरू त्यति नै सरल र मेहनती थिए। त्यही राज्यको एउटा सानो र दुर्गम गाउँमा वीरबहादुर नाम गरेको एउटा ठिटो बस्दथ्यो। वीरबहादुरसँग धन सम्पत्तिको नाममा एउटा सानो झुप्रो र केही थान बाख्राहरू मात्र थिए। उनी बिहानै सबेरै उठ्थे, बाख्राहरू लिएर हरियो वनपाखा र भिर पहाडातिर लाग्दथे। उनको जीवनको सारथी नै ती बाख्राहरू र एउटा पुरानो बाँसुरी थियो। जब उनी बाँसुरी बजाउँथे, चराचुरुङ्गीहरू पनि शान्त भएर सुन्थे र हावा पनि मन्द बगेको भान हुन्थ्यो। गाउँलेहरू उनलाई बाख्रा गोठालो भनेर जिस्क्याउँथे, तर वीरबहादुरलाई त्यसको कुनै प्रवाह थिएन। उनको मन सफा थियो र आँखामा एउटा अनौठो चमक थियो। एक दिन स्वर्णपुरकी राजकुमारी रत्नप्रभा आफ्ना सहेलीहरूसँगै वनविहारका लागि निस्किइन्। राजकुमारी रत्नप्रभा केवल सुन्दरी मात्र थिइन्, उनी निकै घमण्डी र जिद्दी स्वभावकी पनि थिइन्। उनलाई लाग्थ्यो कि संसारमा जे कुरा पनि पैसा र शक्तिले किन्न सकिन्छ। घुम्दै जाँदा राजकुमारीको टोली वीरबहादुरले बाख्रा चराइरहेको डाँडामा पुग्यो। वीरबहादुर एउटा ठूलो ढुङ्गामा बसेर निकै मधुर धुनमा बाँसुरी बजाइरहेका थिए। त्यो धुन यति मर्मस्पर्शी थियो कि राजकुमारीको रथ आफै रोकियो। राजकुमारीले रथबाट ओर्लिएर भनिन्, "ए गोठाला, तिम्रो यो बाँसुरीको धुनले मेरो मन विचलित बनायो। मलाई यो बाँसुरी चाहिन्छ। यसको मूल्य कति हो?" वीरबहादुरले बाँसुरी बजाउन रोके र विनम्रताका साथ भने, "क्षमा गर्नुहोला राजकुमारी, यो बाँसुरी मेरो पुर्खाको चिनो हो। यो बेच्नका लागि होइन, यो त मनको भावना साट्नका लागि हो।" राजकुमारीलाई कसैले नाइ भनेको बानी थिएन। उनले रिसले चुर हुँदै भनिन्, "त सामान्य गोठालो, मेरो हुकुम अस्वीकार गर्छस्? म तँलाई यसको बदलामा सुनका असर्फी दिन्छु।" वीरबहादुरले मुस्कुराउँदै जवाफ दिए, "राजकुमारी, सुनले पेट भर्ला, तर मन भर्दैन। यो बाँसुरी मसँगै रहन दिनुस्।" राजकुमारीलाई त्यो गोठालोको स्वाभिमानले भित्रैदेखि बिझायो। उनले मनमनै सोचिन्, यसलाई यसको औकात देखाउनै पर्छ। उनले दरबार फर्केर आफ्ना पिता राजा प्रताप सेनसँग एउटा शर्त राखिन्। उनले भनिन्, "बुबा, म त्यही मानिससँग विवाह गर्छु जसले मलाई कुनै यस्तो कुरा देखाउन सकोस् जुन मैले आजसम्म देखेकी छैन र जसले मेरो घमण्डलाई जित्न सकोस्। र यदि कसैले प्रयास गरेर हार्यो भने उसले जन्मभर हाम्रो तबेलामा काम गर्नुपर्नेछ।" राजा आफ्नी छोरीको जिद्दी अगाडि लाचार थिए। राज्यभर ढ्याङ्ग्रो ठटाइयो। धेरै राजकुमारहरू आए, बहुमूल्य रत्नहरू ल्याए, जादुगरहरूले अनेक कला देखाए, तर राजकुमारीले कसैलाई पनि स्वीकार गरिनन्। उनलाई त केवल त्यो बाख्रा गोठालालाई झुकाउनु थियो। गाउँमा यो खबर पुगेपछि वीरबहादुरका साथीहरूले उनलाई जिस्क्याउन थाले। "ए वीरु, तँ पनि जा न त, तेरो बाँसुरीले राजकुमारीलाई मोहित पारेकै हो, सायद भाग्य खुल्छ कि।" वीरबहादुरले गहिरो सोचमा डुबेर भने, "राजकुमारीको सुन्दरता त बाहिर मात्र छ, भित्र त अहंकारको अँध्यारो छ। यदि मैले उनलाई सही बाटो देखाउन सके भने मात्र मेरो बाँसुरी बजाउनुको अर्थ रहनेछ। वीरबहादुरले आफ्नो झोला भिरे, लौरो लिए र आफ्ना मुख्य बाख्रा सेतीलाई मुसार्दै भने, "ल हिँड सेती, अब दरबारको यात्रा सुरु गरौँ।" दरबार पुग्न सजिलो थिएन। बीचमा अँध्यारो जंगल र बोली बन्द हुने नदी तर्नु पर्थ्यो। वीरबहादुर जब जंगलमा पुगे, उनले एउटा वृद्ध मानिसलाई छटपटाइरहेको देखे। ती वृद्ध निकै भोका र तिर्खाएका थिए। वीरबहादुरले आफूसँग भएको अलिकति रोटी र दुध ती वृद्धलाई दिए। ती वृद्ध खुसी भएर भने, "बाबु, तिम्रो मन सफा छ। तिमी जहाँ जाँदैछौ त्यहाँ बुद्धिले काम लिनु, बलले होइन। यो एउटा सानो घन्टी राख, जब तिमीलाई संकट पर्छ यसलाई बजाउनु।" वीरबहादुरले घन्टी लिएर अगाडि बढे। नदी किनारमा पुग्दा पानी यति चिसो थियो कि खुट्टा राख्ने बित्तिकै शरीर जम्थ्यो, तर उनले हार खाएनन्। उनले आफ्नो बाँसुरी निकालेर यस्तो धुन बजाए कि नदीको पानी सङ्गीतमा मक्ख परेर शान्त भएर उनलाई बाटो छोडिदियो। अन्ततः धुलोले भरिएको लुगा, काँधमा झुन्डिएको झोला र हातमा लौरो लिएर एउटा सामान्य बाख्रा गोठालो स्वर्णपुरको भव्य दरबारको गेटमा उभियो। सिपाहीहरूले उनलाई देखेर हाँस्न थाले। "ए मगन्ते, यहाँ भिख पाइँदैन, भाग यहाँबाट," एक सिपाहीले गर्ज्यो। वीरबहादुरले शान्त स्वरमा भने, म भीख माग्न आएको होइन, राजकुमारीको चुनौती स्वीकार गर्न आएको हुँ। यो खबर सुनेर दरबारमा खैलाबैली मच्चियो। एउटा सामान्य गोठालोले राजकुमारीसँग प्रतिस्पर्धा गर्ने? खबर राजा र राजकुमारीसँग पुग्यो। राजकुमारीको ओठमा एउटा कुटिल मुस्कान आयो। उनले सोचिन्, अब यसलाई मेरो नोकर बनाउने समय आयो। राजाले उनलाई दरबारभित्र बोलाउन अनुमति दिए। वीरबहादुर जब राजसभामा प्रवेश गरे, त्यहाँको चमकदमकले उनको आँखा तिर्मिराएनन्। उनी सिधै राजा र राजकुमारीको अगाडि गएर शिर निहुवाए। राजकुमारीले सोधिन्, "तँ त्यही गोठालो होइनस् जसले मलाई बाँसुरी दिन इन्कार गरेको थिइस्? अब भन्, तँसँग त्यस्तो के छ जुन मैले देखेकी छैन?" वीरबहादुरले आफ्नो झोलाबाट एउटा पुरानो ऐना निकाले र भने, "राजकुमारी, यो ऐना साधारण छैन। यसमा मानिसको अनुहार होइन, उसको चरित्र देखिन्छ। के तपाईँ यसमा हेर्ने साहस गर्नुहुन्छ?" दरबारमा सन्नाटा छायो। राजा अलिकति डराए, तर राजकुमारीले हाँस्दै भनिन्, "मलाई डराउने यस्ता सस्तो चालहरू काम लाग्दैनन्। देखा तँलाई, म हेर्छु यसमा के छ।" राजकुमारीले ऐना हातमा लिइन्, तर ऐनामा उनको अनुहारको सट्टा एउटा अहंकारी, जिद्दी र अरूलाई तुच्छ ठान्ने मानिसको छाया देखियो। राजकुमारीको अनुहार पहेँलो भयो। उनले ऐना भुइँमा फालिन्। "यो त झुटो हो! यो जादुगरले मलाई धोका दिँदैछ!" राजकुमारी चिच्याइन्। राजाले ऐना उठाएर हेरे। उनले पनि त्यस्तै देखे, तर उनले केही बोलेनन्। उनलाई थाहा थियो कि उनको छोरीको स्वभाव कस्तो छ। राजकुमारीले सिपाहीहरूलाई आदेश दिइन्, "यसलाई समात! यसले मलाई अपमान गरेको छ। यसलाई तबेलामा बाँधेर राख्नु।" सिपाहीहरूले वीरबहादुरलाई समाते, तर वीरबहादुर डराएनन्। उनले ती वृद्धले दिएको घन्टी निकालेर बजाए। घन्टीको आवाज निकै तीखो र अनौठो थियो, जसले दरबारका सबै मानिसहरूलाई केही क्षणका लागि अचम्ममा पार्यो। राजकुमारीको रिस झन चुलियो। उनले वीरबहादुरलाई कैद गर्न सिपाहीहरूलाई तबेलातिर लान लगाइन्। तबेलामा बाख्रा गोठालो वीरबहादुरलाई बन्दी बनाइयो। यो खबर गाउँभर फैलियो। धेरैलाई दुःख लाग्यो, तर कसैले केही गर्न सकेनन्। वीरबहादुर तबेलाको एउटा कुनामा बसेर सोच्न थाले, राजकुमारीको हृदय परिवर्तन गर्न बुद्धि चाहिन्छ, बलले होइन। उनले आफ्नो बाँसुरीबाट फेरि मधुर धुन निकाल्न थाले। तबेलाका जनावरहरू, घोडा, गाईहरू सबै शान्त भएर सुन्न थाले।
तबेलाको चिसो र अन्ध्यारो कुनामा वीरबहादुर बन्दी थिए, तर उनको अनुहारमा डरको कुनै चिन्ह थिएन। उनका बाख्राहरू गाउँमा भोकै होलाइन् भन्ने चिन्ताले भने उनको मन पिरोलिरहेको थियो। तबेलाका अन्य जनावरहरू, विशेष गरी राजाका प्रिय घोडाहरू, वीरबहादुरको बाँसुरीको धुन सुनेर शान्त थिए। उनीहरूले कहिल्यै यस्तो मिठो सङ्गीत सुनेका थिएनन्। वीरबहादुरले आफ्नो खल्तीबाट केही सुकेका रोटीका टुक्राहरू निकाले र बाँधेर राखेका घोडाहरूलाई खुवाए। घोडाहरूले उनलाई आफ्नो टाउकोले सुमसुम्याए, मानौ उनीहरूले वीरबहादुरको पीडा बुझेका थिए। भोलिपल्ट बिहान राजकुमारी रत्नप्रभा तबेला निरीक्षण गर्न आइन्। उनलाई हेर्नु थियो कि त्यो अहंकारी गोठालो आफ्नो हविगत देखेर कति रोएको छ। तर उनले जे देखिन्, त्यसले उनलाई अचम्मित बनायो। वीरबहादुर तबेलाको सफा ठाउँमा बसेर बाँसुरी बजाइरहेका थिए र राजाका सबैभन्दा बौलाहा घोडा बिजुली उनको काखमा टाउको राखेर आराम गरिरहेको थियो। सिपाहीहरू पनि त्यो दृश्य देखेर ट्वाल्ल परिरहेका थिए। राजकुमारीको रिसको पारो झन चढ्यो। उनले चिच्याउँदै भनिन्, "मैले तँलाई सजाय दिन राखेको, यहाँ मोज गर्न होइन। सिपाही हो, यसलाई भोकै राख्नु।" वीरबहादुरले बाँसुरी रोकेर शान्त स्वरमा भने, "राजकुमारी, प्राणीहरूले माया बुझ्छन्, डर होइन। तपाईँले मलाई भोकै राख्न सक्नुहुन्छ, तर मेरो बाँसुरीको धुन रोक्न सक्नुहुन्न।" राजकुमारीले केही नबोली त्यहाँबाट फर्किइन्, तर उनको मनमा एउटा सानो शङ्काको बिउ उब्जियो। दरबारमा राजा प्रतापसेन चिन्तित थिए। उनलाई थाहा थियो कि राजकुमारीको जिद्दीले राज्यलाई नोक्सान पुर्याउँदैछ। उनले आफ्ना मन्त्रीसँग सल्लाह गरे, "यो गोठालो सामान्य देखिँदैन। उसले मेरो सबैभन्दा खतरनाक घोडालाई पनि शान्त बनायो। के हामीले उसलाई अझै सजाय दिनु उचित हो?" मन्त्रीले भने, "महाराज, राजकुमारीको हठका कारण धेरै योग्य युवकहरूले तबेलामा काम गरिरहेका छन्। यदि यो गोठालोले उनको चुनौती जित्यो भने उनी राजकुमारीको पति बन्नेछन्, नत्र तबेलाको नोकर।" केही दिनपछि दरबारमा एउटा ठूलो विपत्ति आइपर्यो। राज्यको मुख्य पानीको मुहान, जसमा सारा सहर आश्रित थियो, एउटा ठूलो पहिरोले पुरियो। हाहाकार मच्चियो। राजकुमारी रत्नप्रभा पनि निकै डराइन्। उनले आफ्ना सैनिकहरूलाई पठाइन्, तर पहिरो यति ठूलो थियो कि कसैले हटाउन सकेनन्। राजाले ढ्याङ्ग्रो पिटाए कि जसले पानीको मुहान खोल्छ, उसलाई आधा राज्य दिइनेछ। यो खबर तबेलामा बन्दी वीरबहादुरले पनि सुने। उनले सिपाहीहरूलाई भने, "मलाई महाराज कहाँ लैजानुस्, म पानीको मुहान खोल्न सक्छु।" सिपाहीहरूले हाँस्दै भने, "तेरो हविगत हेरेको छस्? जाँदा मरिन्छस्।"
तर वीरबहादुरले जिद्दी गरेपछि उनीहरूलाई राजा कहाँ लगे। राजकुमारीले उनलाई देख्ने बित्तिकै भनिन्, "त यहाँ के गर्न आएको? तँलाई तबेलामै बाँधेर राख्नु पर्थ्यो।" वीरबहादुरले राजालाई शिर निहुवाउँदै भने, "महाराज, मलाई मेरो बाँसुरी र म बसेको ढुङ्गासम्म पुग्ने अनुमति दिनुहोस्। म प्रकृतिसँग कुरा गर्न सक्छु। राजाले कता कता विश्वास गरेर अनुमति दिए। राजकुमारीले विरोध गरिन्, तर राजाले मानेनन्। वीरबहादुर पहिरो भएको ठाउँमा पुगे। उनले आफ्नो बाँसुरीबाट एउटा गहिरो र कम्पन पैदा गर्ने धुन बजाउन थाले। त्यो धुन सुन्ने बित्तिकै पहिरो गएको ठाउँमा रहेका ठूला ठूला ढुङ्गाहरू आफै हल्लिन थाले। हावाको वेग बढ्यो। गाउँलेहरू र सैनिकहरू अचम्म मान्दै हेरिरहेका थिए। वीरबहादुर अझै जोडले बाँसुरी बजाए। अचानक एउटा ठूलो ढुङ्गा पल्टियो र पानीको मूल फुट्यो। गाउँलेहरू खुसीले चिच्याए, "जय वीरबहादुर, जय गोठालो!" राजकुमारी रत्नप्रभा यो दृश्य देखेर स्तब्ध भइन्। उनलाई लाग्यो कि यो गोठालोमा कुनै दैवी शक्ति छ। उनको घमण्ड अलिकति झुकेको महसुस भयो, तर उनले आफ्नो हार स्वीकार गरिनन्। उनले मनमनै सोचिन्, "यसले पानी त खोल्यो, तर मैले त चरित्रको कुरा गरेकी थिएँ।" उनले वीरबहादुरलाई फेरि कैद गर्न आदेश दिइन्। राजाले रोक्न खोजे, तर राजकुमारीको जिद्दी अगाडि फेरि निरीह भए। वीरबहादुर फेरि कैदमा परे, तर यसपटक राजाले उनलाई राम्रो खाना र बस्ने व्यवस्था गर्न लगाए। वीरबहादुरको कीर्ति राज्यभर फैलियो। गाउँलेहरू उनको नाम पुकार्न थाले। राजकुमारीलाई भने आफ्नो कोठामा बस्दा पनि त्यो ऐनाको याद आउँथ्यो, जसमा उनको कुरूप चरित्र देखिएको थियो। उनलाई निन्द्रा पर्न छोड्यो। रातको समयमा राजकुमारीले कुरूप अनुहार भएको सपना देख्न थालिन्। उनले ऐनामा देखेको त्यो अहंकारी मानिस उनको सपनामा आउन थाल्यो। उनी डराएर बिउजिन्थिन्। उनले दरबारको वैद्यलाई बोलाइन्, तर कसैले उनको यो मानसिक पीडा निको पार्न सकेनन्। अन्तत रानीले राजकुमारीलाई भनिन्, "छोरी, त त्यो गोठालोलाई भेट, उसले तँलाई बचाउन सक्छ।" राजकुमारीलाई आफ्नो अहंकारको कारण गोठालोको अगाडि जान लाज लागिरहेको थियो, तर निन्द्रा र शान्तिको खोजीमा उनी मध्यरातमा तबेलातिर गइन्। तबेलामा वीरबहादुर निभाइरहेका थिएनन्। उनी ताराहरू हेर्दै बाँसुरी बजाइरहेका थिए। राजकुमारीलाई देखेर उनी मुस्कुराए। "राजकुमारी, यो रातको समयमा यहाँ? के तपाईँलाई पनि मेरो बाँसुरीको धुनले निन्द्रा पर्न दिएन?" वीरबहादुरले सोधे। राजकुमारीले लज्जाउँदै भनिन्, "गोठाला, मलाई डर लागिरहेको छ। म जति बेला पनि आफैलाई एउटा राक्षसको रूपमा देख्छु। के यो तिम्रो ऐनाको जादु हो?" वीरबहादुरले भने, "राजकुमारी, ऐनाले जादु गर्दैन, केवल सत्य देखाउँछ। तपाईँले आफैलाई चिन्नुभयो, त्यसैले डराउनुभयो। अब तपाईँले आफैलाई बदल्नुपर्छ, तब मात्र त्यो डर जान्छ।" राजकुमारीले पहिलो पटक वीरबहादुरको कुरालाई गम्भीरतापूर्वक लिइन्। उनले सोधिन्, "म कसरी बदलिन सक्छु?" वीरबहादुरले भने, "माया र सेवाबाट। तपाईँले सुन र चाँदीले मानिस किन्न सक्नुहुन्छ, तर मन होइन।" राजकुमारी त्यो रात धेरै बेर वीरबहादुरसँग कुरा गरिन्। उनले आफ्नो घमण्डको कारण भनिन्, आफ्नो डरको बारेमा बताइन्। वीरबहादुरले उनलाई ध्यानपूर्वक सुने। भोलिपल्ट बिहान राजकुमारीले राजालाई भनिन् कि उनले वीरबहादुरलाई कैदबाट मुक्त गर्नुपर्छ। राजा खुसी भए। वीरबहादुर मुक्त भए, तर उनले दरबारमा बस्न अस्वीकार गरे। उनले भने, "मेरो ठाउँ तबेलामा होइन, भिर पहाडमा हो। मेरो काम बाख्रा चराउनु हो।" राजकुमारीले उनको यो उत्तरले अझ बढी प्रभावित भइन्।
वीरबहादुर मुक्त भएर आफ्नो सानो झुप्रोमा फर्किए पनि दरबारमा राजकुमारी रत्नप्रभाको मनमा ठूलो हलचल मच्चिएको थियो। उनले ऐनामा देखेको त्यो कुरूप छाया र वीरबहादुरले भनेका कुराहरूले उनलाई रातभर सुत्न दिएनन्। उनको घमण्डको पर्खाल भत्किन थालेको थियो। उनले आफ्नो कोठामा रहेको ऐना हेरिन्, तर अब उनलाई आफ्नो अनुहारमा अहंकारको सट्टा एउटा खालीपन देखियो। उनले बुझिन् कि केवल सुन्दरताले मात्र जीवन चल्दैन, मनको सुन्दरता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। राजकुमारीले आफ्नो पहिरन फेरिन्, सादा कपडा लगाइन् र दरबारको कामदारहरूका लागि बन्दोबस्त गरिएको भान्सातिर लागिन्। मन्त्रीहरू र सिपाहीहरू अचम्म मान्दै हेरिरहे, किनकि राजकुमारीले कहिल्यै भान्सामा खुट्टा राखेकी थिएनन्। उता वीरबहादुर आफ्नो पुरानो जीवनमा फर्किएका थिए। उनका बाख्राहरूले उनलाई देख्दा खुसीले कराउन थाले। उनले ती बाख्राहरूलाई आफ्नो परिवार झैँ माया गर्थे। उनले आफ्नो बाँसुरी फेरि बजाउन थाले, तर यसपटकको धुनमा पहिले जस्तो शान्ति मात्र थिएन, अलिकति गम्भीरता पनि थियो। उनले सोचेका थिए कि राजकुमारीको घमण्ड सजिलै टुट्ने छैन। केही दिनपछि राजकुमारी रत्नप्रभा अचानक वीरबहादुरको गाउँमा देखा परिन्। उनी एक्लै थिइन्, कुनै रथ वा सिपाहीहरू थिएनन्। उनले वीरबहादुरलाई बाख्रा चराइरहेको ठाउँमा भेटिन्। वीरबहादुरले राजकुमारीलाई देख्दा अचम्म मानेनन्। उनी शान्तपूर्वक एउटा रुखको छहारीमा बसिरहेका थिए।
राजकुमारीले भनिन्, "गोठाला, मैले तिम्रो कुरा बुझ्न खोज्दैछु। म यहाँ कामदारहरूको भान्सामा मद्दत गर्न आएकी हुँ। मलाई तिम्रो त्यो बाँसुरीको धुन फेरि सुन्नु छ, जसले मेरो अहंकारलाई कम गर्न सकोस्।" वीरबहादुर मुस्कुराए र भने, "राजकुमारी, बाँसुरीको धुनले मात्र मानिस बदलिँदैन, मानिसको काम र व्यवहारले बदलिन्छ। तपाईंले आज जुन काम गर्नुभयो, त्यो नै सबैभन्दा मिठो सङ्गीत हो।" राजकुमारीले वीरबहादुरको कुरा बुझिन् र उनीहरूबीच मित्रताको सुरुवात भयो। राजकुमारी रत्नप्रभाले आफ्नो घमण्ड पूर्ण रूपमा त्यागेर गरिब र दुखीहरूको सेवा गर्न थालिन्। राजा प्रतापसेन आफ्नी छोरीको यस्तो परिवर्तन देखेर निकै खुसी भए। उनले वीरबहादुरलाई दरबारमा बोलाए र भने, "वीरबहादुर, तिमीले मेरो छोरीलाई मात्र होइन, मेरो सम्पूर्ण राज्यलाई बचाएका छौ। तिमीले राजकुमारीको चुनौती जितेका छौ। के तिमी मेरो छोरीसँग विवाह गरेर यो राज्यको उत्तराधिकारी बन्न चाहन्छौ?" वीरबहादुरले भने, "महाराज, म एउटा सामान्य गोठालो हुँ। मलाई धन र शक्तिले लोभ्याउन सक्दैन। तर यदि राजकुमारीले मलाई आफ्नो सहयात्रीको रूपमा स्वीकार गर्नुहुन्छ भने म खुसी साथ विवाह गर्न तयार छु।" राजकुमारीले मुस्कुराउँदै वीरबहादुरको हात समातिन्। दरबारमा भव्य विवाहको तयारी भयो। गाउँलेहरू र शहरका मानिसहरू सबै खुसी थिए। उनीहरूको विवाहमा सुन चाँदीको भन्दा पनि माया र समानताको महक थियो। वीरबहादुर र राजकुमारी रत्नप्रभाले मिलेर राज्य सञ्चालन गरे। उनीहरूले कहिल्यै भेदभाव गरेनन् र गरिबहरूको सेवालाई नै आफ्नो धर्म बनाए। उनीहरूको राज्य स्वर्णपुर अब साँचो अर्थमा स्वर्णपुर बन्यो, जहाँ शान्ति र सुख थियो। वीरबहादुरले आफ्नो बाँसुरी बजाउन छोडेनन् र त्यो धुन सधैँ राज्यभर गुन्जिरह्यो, मानिसहरूलाई माया र स्वाभिमानको पाठ सिकाउँदै। यो कथाको अन्तिम भाग हो। आशा छ तपाईंलाई यो लोककथा मन पर्यो होला। यस्तै अन्य रोचक कथाहरू र भिडियोहरूका लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। आजका लागि हामी बिदा माग्छौँ। धन्यवाद।